बालो किन झरिछ बासमती धानको खेतीमा, बालो किन झरिछ, बालो किन झरिछ बासमती धानको खेतीमा, बालो किन झरिछ। कोरोनाको डर छ सचेती रहनु दाजुभाइ, कोरोनाको डर छ, कोरोनाको डर छ सचेती रहनु दाजुभाइ, कोरोनाको डर छ। घरबारी बग्यो हिउँदको झाडीमा, हिउँदको झाडीमा, दुःख गर्न म पुगे खाडीमा, धोका दिँदा मैले कता जानु, धोका दिँदा मैले कता जानु, मेरो दुई थोपा आँसुले सराप देला सानो, धोका दिँदा मैले कता जानु, मेरो दुई थोपा आँसुले सराप देला सानो। फल फल क्या क्या भाछ संसद र सदनभित्र, छलफल के के भाछ, छलफल क्या क्या भाछ संसद र सदनभित्र, छलफल क्या क्या भाछ। साह्रै दुःख लाग्छ रुकुममा छ जना मर्या, साह्रै दुःख लाग्छ, साह्रै दुःख लाग्छ रुकुममा छ जना मर्या, साह्रै दुःख लाग्छ। दुई दिनको जिन्दगी मेरो मरिलानु के छ, ओइ दुई दिनको जिन्दगी मेरो मरिलानु के छ, जाउन साथी रमाइलोमा पल्लो घरमा बेच, पल्लो घरमा बेच, ओइ हे बरै ओइ हे बरै सालको पातको टपारी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नजाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नजाउ पछि हल्लाइको।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलालीको लम्की बजार नजिकै छौँ। आज हामीसँग हुनुहुन्छ एकजना गायक, लोकदोहोरी गायक प्रकाश भुसाल। उहाँको कला र गलामा तिलस्मिता छ, जादु छ र एकदमै लट्ठाउने आवाज छ। आज तपाईँहरूलाई उहाँले निकै मिठा देउडा गीत र दोहोरी गीतहरू गाउनुहुनेछ। स्वागत छ यहाँलाई प्रकाशजी।
धन्यवाद।
प्रकाशजी, यतिखेर लकडाउन छ, लकडाउन खुलेको अवस्था भनौँ के भनौँ, बजारमा गाडीहरू हुर्किरहेका छन् होइन? तपाईँको चाहिँ आवाजहरू, तपाईँको चाहिँ गीतहरू चाहिँ जताकतै बजिरहेका पनि छन्। दोहोरी गीतहरू बढी गाउनुहुन्छ यहाँले, देउडा पनि गाउनुहुन्छ होइन? सुरुवातै गरौँ एउटा देउडा गीतबाट।
धन्यवाद। म लोक प्लस देउडा गायक प्रकाश भुसाल। तपाईँहरूलाई अब कोरोना भाइरसको यो लकडाउनको स्थितिमा, अहिले थोरै केही खुकुलो भएको लकडाउन स्थितिमा म तपाईँलाई एउटा देउडाले मनोरञ्जन गराउन चाहन्छु। स्वीकार्नुहोस् मेरो एउटा देउडा। बालो किन छ बासमती धानको खेतीमा बालो किन झरी छ, बालो किन झरी छ बासमती धानको खेतीमा बालो किन डरी झरी छ। कोरोनाको डर छ सचेती रहनु दाजुभाइ, कोरोनाको डर छ, कोरोनाको डर छ सचेती रहनु दाजुभाइ, कोरोनाको डर छ। धन्यवाद।
प्रकाशजी, कति मिठो आवाज यहाँको चाहिँ, जस्तो कोरोनाको डर छ सचेत रहनुहोला भनेर भन्नुभएको छ, सन्देशमूलक पनि छ। मध्यपश्चिम र सुदूरपश्चिममा घन्किने देउडा गीतको चाहिँ एउटा उदाहरण हो। प्रकाश भुसालले चाहिँ थुप्रै गीत गाइसक्नु भएको छ, लोकदोहोरी र देउडा गीतहरू। प्रकाशजी गीतहरू अझै आउने क्रममा छन्। के छ अहिले लकडाउनको समय कसरी युज गर्नुभएको छ यहाँले, कसरी सदुपयोग गर्नुभएको छ?
लकडाउनलाई एकदम पालना गरेर यो कोरोना भाइरसको लकडाउनलाई सदुपयोग गरिरहेको छु र सुझाव सल्लाह पनि दिन चाहन्छु। लकडाउन स्थिति छ, तपाईँहरूले हिँड्दाखेरि एकदम आफ्नो सुरक्षा गरेर दूरी कायम गरेर मास्क युज गरेर मात्रै हिँड्नुहोला। आफू बचाऊ अरूलाई बचाऊ भन्ने अहिले नेपालमा यस्तो अभियान छ। यो अभियानमा हामी पनि एउटा अहिले केही खुकुलो भएको अवस्थामा तपाईँहरू मिडियाकर्मीहरूसँग भेट्न पाउँदा, दुई चारवटा गीत गाउन पाउँदा साह्रै खुसी लागिरहेछ। आगामी दिनहरूमा यो लकडाउनको स्थिति केही सुचारू हुँदै गयो भने फेरि पनि तपाईँहरूसँग मुलाकात गर्ने नै छु, गीत गाउने नै छु। तपाईँहरूको मिडियाले मेरो आवाजहरूलाई देशको हरेक कुना हरेक नेपाली समक्ष पुर्याउनु हुनेछ भन्ने एकदम आशा गरिरहेको छु।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्ला, कुन प्रदेश र कुन गाउँ ठाउँबाट हामीलाई च्याइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई च्याइरहनु भएको छ? कमेन्ट गर्नुहोला। आफ्नो मनको अभिव्यक्ति हामीलाई चाहिँ कमेन्ट मार्फत पोख्नुभयो भने तपाईँहरूले अबको एपिसोडमा कसको अन्तर्वार्ता लिदिएको भए राम्रो हुन्छ जस्तो लाग्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्ने सानो कष्ट गर्नुहोला। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ गायक प्रकाश भुसाल। प्रकाश भुसालले देउडा गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ, लोकदोहोरी गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ। अब हामी राख्छौँ प्रकाश भुसालको कोकिलकण्ठी आवाजबाट एउटा लोकदोहोरी गीत।
धन्यवाद। म एउटा लोकगीत कुन राख्छु भनेपछि म विदेश गएको थिएँ, दुबईमा 4-5 वर्ष बसेँ। म विदेश जाँदाको पीडा जुन मैले भोगेको थिएँ, थोरै मेरो स्थितिदेखि लिएर हर कुराहरू समेटेको मैले आफैले बनाएको एउटा गीत थियो। त्यो गीत बाहिर निकाल्न नपाउँदै मेरो त्यस्तै घटना घटेर म पुनः फर्केर यता आउनु पर्यो। त्यही गीतको एक सानो टुक्का म सुनाउन चाहन्छु तपाईँहरूलाई, सुन्नुहोस् है। घरबार बग्यो हिउँदाको झाडीमा, हिउँदाको झाडीमा, दुःख गर्न म पुगे खाडीमा, धोका दिँदा मैले कता जानु, धोका दिँदा मैले कता जानु, मेरो दुई थोपा आँसुले सराप देला सानो, धोका दिँदा मैले कता जानु, मेरो दुई थोपा आँसुले सराप देला सानो।
प्रकाश, यति मिठो आवाज तपाईँको छ, मैले त्यो शब्दमा पनि बयान गर्न सकिरहेको छैन। त्यो आवाज कहाँबाट निस्किन्छ यहाँको चाहिँ? के खानुहुन्छ यहाँले चाहिँ?
धन्यवाद।
कतिको रियाज गर्नुहुन्छ?
मैले रियाज भन्नुपर्दा हर कुराहरू भोगेको, सानैबाट म एउटा दुःख पनि पाएको भन्नुपर्दाखेरि, अनि मैले यो कलाकारिता क्षेत्र भन्ने कुरो मैले सानैबाट एकदम स्वतःस्फूर्त रूपमा प्रस्फुटित भएर आएको। मैले कुनै क्लास पनि लगेको होइन, मैले कतै गएर सिकेको पनि होइन, कसैबाट मैले कुनै कुराहरू भनौँ न साङ्गीतिक कुराहरू अनि रचना गीतका कुराहरू मैले कसैबाट चोरेको पनि होइन। मेरो आफ्नै एउटा भगवान्ले दिएको वरदान हो।
अहिलेसम्म मैले हुन त कसैले आफ्नो भोइस बनाउनलाई के के युज गर्छन् है, के के कुराहरू खानुपर्छ यस्तो गर्नु, मैले केही पनि होइन, मेरो एउटा केही पनि बारेको छैन, सब कुराहरू खान्छु।
केही पनि बार्नु भएको छैन।
तर मलाई एउटा साथ दिइरहेको छ मेरो भोइसले, आवाज अनि गला र कला मलाई जुन दिइराख्नु भएको छ सधैँभरि उहाँले दिनुहुनेछ। म उहाँको प्रतीक्षामा छु। आगामी दिनहरूमा पनि मैले यसै गरी मेरो कला र गलालाई अगाडि बढाउने छु। साथ सहयोग सपोर्ट तपाईँहरू मिडियाकर्मीले पनि मलाई गर्नुहुनेछ भन्ने।
प्रकाशजी धेरै मिठो पनि बोल्नुहुन्छ यहाँ चाहिँ। यहाँको बोली सुन्दाखेरि हामीलाई सुनिरहँदाखेरि चाहिँ तपाईँको यो कला र गलाको चाहिँ कतै कुनै ठाउँमा त्यस्तो मिसयुज भएको छ कि या युज भएको छ कि कतै युटिलाइज भएको छ कि?
मैले
युज र युटिलाइज।
युज र युटिलाइजको कुरा गर्दाखेरि मलाई धेरै भनौँ न कलाकारिता क्षेत्रबाट राजनीतितिर जोड्न खोजे साथीहरूले जोडे पनि, किन मेरो युज गर्नलाई, मेरो कलाको युज गर्नलाई मैले उहाँलाई साथ पनि दिएँ, उहाँलाई सपोर्ट पनि गरेँ। मेरो कलाले गर्दा उहाँका धेरै कार्यक्रमहरू सक्सेस पनि भए। उहाँ अहिले जुन स्थानमा पुग्नुभयो त्यो स्थानमा पुगिसकेपछि हामीलाई,
नाम पनि खुला भन्नु न,
नाम पनि खुला भन, नाम पनि खुला।
म व्यक्तिलाई र मेरो कला र गलाको उहाँले कदर गर्नु भएन। र आगामी अब आउँदा दिनहरूमा त्यस्ता भनौँ न मलाई चाहिँ नभेटिउन्। मैले उहाँबाट धेरै धोका खाइसकेको छु। म आफ्नो कला र गलालाई सुरक्षित गरेर राख्नेछु। मिडियाकर्मी पहिलोचोटि आउनुभयो, मलाई मिडियामा मेरो गीतहरूलाई भनौँ न सेटेलाइज गरेर हर ठाउँ हर व्यक्तिसँग पुर्याइदिन तपाईँले साथ पछि पनि दिनुहुनेछ भन्ने एकदम आशा छ।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई देशको हरेक कुना कन्द्राबाट चुयाउनुहुन्छ। विदेशमा बस्नुभएका दर्शक महानुभावहरू क्यानाडा, अमेरिकाबाट, गल्फ कन्ट्रीबाट, त्यसै गरी अस्ट्रेलियाबाट, जापानबाट, कोरियाबाट र हरेक ससाना देशदेखि लिएर ठुला ठुला देशसम्मबाट पनि हामीलाई कमेन्ट गर्नुहुन्छ। कतारबाट पनि धेरैले हामीलाई हेर्नुभएको छ। इन्डियाका हरेक ठाउँबाट हामीलाई हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। देशैभरि र विदेशभरि पनि हामीलाई हेर्नु भएको छ।
रुमाल धोएको छु है
यतिखेर कोरोनाको कहर छ, देशैभरि सन्तास छ। कोभिड-19 यानि कि कोरोनाले गर्दाखेरि नेपालमा दिनहुँ कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा छ। तर हामी भने त्यसमा पनि हल्का रमाइलो बिच बिचमा चाहिँ गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ प्रकाश भुसाल।
सर, रुमाल धोएको छु।
प्रकाश भुसालजीले आज नवराज बिकको हत्याकाण्डसँग सम्बन्धित एउटा गीत पनि गाउनुहुनेछ। उहाँमा कला छ, गला छ, राम्रो प्रतिभा छ, तर त्यो प्रतिभा बाहिर आउन सकिरहेको छैन, मिडियामा चाहिँ जान सकिरहेको छैन। त्यसमा हामी अलिकति दुखी पनि छौँ दर्शक महानुभावहरू। अब यतिखेर हामी राख्छौँ रुकुम र जाजरकोटको काण्डमा जुन नवराज बिकको चाहिँ हत्या भएको भन्ने कुरा जनगुनासो आएको छ र अहिले छानबिन टोली गठन गरिसकेको छ, त्योसँग सम्बन्धित एउटा गीत राख्छौँ हामी यतिखेर।
प्रकाश सर, रुमाल धोएको छु।
धन्यवाद। म यही गीतलाई देउडा मार्फत तपाईँहरूलाई थोरै जोड्छु, त्यहाँको घटनालाई सुन्नुहोला है। छलफल क्या क्या भा छ संसद र सदनभित्र, छलफल के के भा छ, छलफल क्या क्या भा छ संसद र सदनभित्र, छलफल के के भा छ। साह्रै दुःख लाग्छ रुकुममा छ जना मर्या, साह्रै दुःख लाग्छ, साह्रै दुःख लाग्छ रुकुममा छ जना मर्या, साह्रै दुःख लाग्छ।
प्रकाशजी, यो आवाज सुनिरहँ लाग्ने आवाज छ, मन्त्रमुग्ध पार्ने आवाज छ। हाम्रो तर्फबाट हामी सहयोग यहाँलाई के गर्न सक्छौँ? हुन त हामी देशका हरेक कुना कन्दरामा चाहिँ नयाँ नयाँ प्रतिभाको खोजीको क्रममा पनि छौँ। धेरैलाई हामीले अवसर पनि दिएका छौँ। पूजा देवकोटा, समीक्षा अधिकारी तमामलाई मैले मेरो आफ्नै शब्दमा पनि कति गीतहरू रेकर्ड भइसकेका छन्। बरु मैले मेरो आर्थिक सहयोगमा यहाँलाई के गर्न सक्छु, एउटा गीत रेकर्ड गराउन सक्ने खालको वातावरण म मिलाउँछु। यहाँलाई मैले वचन दिएँ यो मिडिया मार्फत, आहा नेपाल टिभी मार्फत। यहाँको आवाजले मेरो मन, मेरो मुटुका चारै कोठामा चाहिँ दबाब दियो र त्यो एक खालको अङ्कुरण भयो। मलाई त्यो लाग्यो कि तपाईँलाई मैले चान्स दिनुपर्छ जस्तो लाग्यो मलाई।
राम्रो गाउँछ है, दामी भयो।
एउटा गीतमा पनि यहाँको आवाज त्यतिकै फिट छ, कति मजाले खिर्का लिनुहुन्छ, सुरमा, तालमा, लयमा पनि कति मिठास छ, यहाँको गलामा सरस्वतीको वास पनि छ।
म लिन्छु, म एक्लै लिन्छु। भोलि पर्सितिर आउनु, भोलि उसको स्कुल रवि शर्माको सागर बजार सुकेर बेला।
जे होस् यो कला र गलालाई बचाउनु होला। तपाईँ चिन्नु भएको यो कलाले गर्दा नै हो र कसैले कसैको कलाको चाहिँ हामीले कदर गर्नुपर्छ, मिसयुज गर्नु हुँदैन र युज गरिनु हुँदैन, बरु युटिलाइज चाहिँ गर्नुपर्छ। देउडा गीत र लोकदोहोरी पनि गाउनुहुन्छ, गीत लेख्नु पनि गर्नुभएको छ कि यहाँले?
गीत पनि लेख्छु।
तर अहिले मैले एकदम कम गरेको छु गीत लेख्न, किन अलि पारिवारिक झमेलादेखि लिएर सबै कुराहरू अलि मौन भएर बसिरहेको छु म।
पारिवारिक रूपमा के छ? आर्थिक अवस्था कमजोरै हो कि
पारिवारिक आर्थिक अवस्था पनि त्यस्तो खासै कमजोर पनि होइन, एकदम त्यति सम्पूर्ण पनि छैन, एकदम मध्यम खालको स्थितिमा छु अहिले म होइन। त्यो भए आउँदाखेरि मैले गीत लेख्ने कुराहरूलाई अहिले एकदम न्युट्रलमा राखेको छु। गाउने कुराहरू पनि त्यस्तै छ अहिले, मैले खासै गाइरहेको छैन। आफ्नो एउटा सानो व्यापार बिजनेसतिर अब परिवारहरू पनि पाल्नुपर्ने।
के गर्नुहुन्छ बिजनेस?
म बिजनेस व्यापार भन्दा अहिले खासै केही छैन, सानो पसल छ एउटा बाउनियामा, पसल छ हजुर।
पसल छ, त्यो पसलले चाहिँ आफ्नो बालबच्चा पाल्नुहुन्छ, बिहाबारी छ भनेपछि दुःख पाउनु भएको त छैन, धोका खानुभयो भन्ने कुरा गर्नुभयो नि त अघि।
एकदम एकदम हजुर। नै नै त्यस्तो दुःख छैन। धोका अब हिजोका दिनहरूमा अब जस्तै अब एउटा राजनीतितिर त्यो पाटो देखाएर लगे, जुन मलाई लग्ने साथीहरूले लगे, मेरो एउटा कला र गलालाई युज गरे, राजनीतिक रूपमा धोका पाइयो हजुर, पाइयो।
राजनीतिक रूपमा तपाईँले धोका पाउनु भएको हो।
उहाँले बिचैमा हात छोडिदिनु भयो, सायद उहाँहरूले केही साथ सहयोग सपोर्ट गर्थे भनेपछि
हामी त्यो यतिखेर नाम लिन सक्छौँ, यहाँलाई सोधेर त्यो पनि होइन, नाम खुलाउन चाहनुहुन्छ भने पनि खुलाउन सक्नुहुनेछ।
अहिले होइन त्यस्तो अब थुप्रै साथीहरू छन् होइन, कसको नाम लिने, कुन व्यक्तिलाई तोक्ने, अहिले यसरी चाहिँ नतोकौँ भनौँ, त्यो समय आउँछ भोलि, त्यसको प्रश्न धोका पाएकै हो, धोका पाएकै हो, धोका पाएर त अहिले यो स्थितिमा छ होइन।
धोका चाहिँ पाउनु भएकै हो।
अब गाउने र लेख्ने क्रम चाहिँ त्यस्तै छ। म यो चाहिँ कलाकारिता क्षेत्रलाई मैले आफ्नो आजीवनसम्म राख्छु र यसलाई चाहिँ छोड्दिनँ भन्ने एकदम।
त्यहाँ गएर हुन्छ, ल बस्नु न त, के भयो त, यहाँ बस्नु होला नि त,
कति वर्षको हुनुभयो अहिले?
म त अहिले 35 प्लस भएँ।
बस्नु पर्छ नि, के हुन्न, पछि आउँछु भन्नु न, के त पाहुना आयो भने भोलि बस्ने त आफै।
35 क्रस हुनुभयो, मिठो गाउनुहुन्छ, त्यतिकै राम्रो यहाँको स्वरमा त्यो माधुर्यता झल्केको पायौँ।
आउन कहिले?
अब एउटा मिठो गीत अन्त्यमा चाहिँ,
अहिले हिँड्ने, तपाईँ यसो गर्नु, गएर आउनु न त,
मिठो अन्त्यमा म तपाईँ दुई दिनको जिन्दगी मेरो मरिलानु के छ, ओइ दुई दिनको जिन्दगी मेरो मरिलानु के छ, जाउन साथी रमाइलोमा पल्लो घरमा बेच, पल्लो घरमा बेच, ओए हे बरै ओए हे बरै सालको पातको टपारी हुने बरै नहुने सलाइको, तिम्रो माया कति छ कति हे बरै नजाऊ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नजाऊ पछि हल्लाइको।
यो गीतमा चाहिँ हाम्रो प्रकाशजीको भोकल पनि कति मिठो हो, देउडा गीत गाउँदा त्यस्तै छ, लोकदोहोरी गाउँदा त्यस्तै छ। जे होस् प्रकाशजीलाई हामीले सबैले चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, उहाँको कला र गलाको चाहिँ कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। दर्शक महानुभावहरू, हामी एपिसोडको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ यतिखेर लाखौँ दर्शकहरूले हामीलाई चियारिनु भएको छ, के भन्न चाहनुहुन्छ?
म अन्त्यमा के भन्न चाहन्छु भने जति पनि जुन ठाउँबाट हेरिरहनु भएको छ तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला र मेरो गीतलाई सुनिदिनु होला। यसरी नै तपाईँहरूले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। केही त्रुटिहरू हुन सक्छन्, त्यसलाई भोलिको दिनमा म सच्याएर लिनेछु। तपाईँहरूको सुझाव सल्लाहको खाँचो छ, तपाईँहरूको सहयोगको अपेक्षा गरिरहेको छु भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
जोस प्रकाशजी आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो र मिठा गीत सुनाइदिनु भयो, thank you so much.
Thank you sir, हवस्, धन्यवाद।
बस्नु त।
उहाँ हुनुहुन्थ्यो प्रकाश भुसाल। गायक प्रकाश भुसालले थुप्रै गीत गाइसक्नु भएको छ। उहाँले गाएका गीतहरू युट्युबमा यहाँहरूले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। प्रकाश भुसाल टाइप गर्नुभयो भने युट्युबमा यहाँहरूले चाहिँ उहाँले गाएका गीतहरू सजिलै भेटाउनुहुनेछ र कृपया हेर्नु पनि होला। र आहा नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला। यति भन्दै आजको एपिसोडबाट क्यामेरातर्फ दीपक शाहका साथ म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।